ओके, हेलो एभ्रिवान। अब सबै चिज आउट भइसकेपछि अब मदरबोर्ड निकाल्नको लागि हामीले मदरबोर्डमा यस्तो प्वालहरू देखिन्छ। यो प्वालहरूमध्ये कुन कुन प्वालमा नट छ त्यो नट खोलिदिने। It's very simple. अब मैले यसरी, सरी, म यो चेन्ज गर्छु। यो खोलियो। जतिवटा नट देख्नु भएको छ, जहाँ जहाँ देख्नु भएको छ खोलिदिने, यो केही गाह्रो छैन। अनि यसमा सित्तैमा बिग्रिने भन्ने चिज केही हुँदैन होइन। त्यो भएको हुनाले आफ्नो कम्प्युटर छ भने पनि यदि सिक्न चाहनुहुन्छ भने खोल्ने, खोलेर हाल्ने, बनाउने गरे हुन्छ, don't worry. त्यही अलिकति प्रब्लम भनेको सिपियु फ्यान हाल्दा हुनसक्छ होइन। सो सिपियु फ्यान एडजस्ट गर्ने बेलामा चाहिँ विचार गर्नु होला, नत्र चाहिँ अरू चाहिँ केही गाह्रो छैन। अब कहाँनिरको नट खुलेन, यो निस्क्यो, यहाँको खुलेन, यो खुल्यो नि भयो, पनि खुल्यो त। यति भइसकेपछि यो चट्ट लाएर यसरी निस्कियो। सो फाइनल्ली मदरबोर्ड नै निकालियो है। अब यो मदरबोर्ड चाहिँ यसमा कसरी अड्डेको हुन्छ ल हेरौँ है। यो छ नि, यो त राखेको सेफ्टीको लागि भयो है। अब नटहरू कहाँ राख्ने भनेर चाहिँ यसरी पोइन्ट डिफाइन गर्ने कि जसको लागि चाहिँ तपाईँको मदरबोर्ड सँगसँगै मदरबोर्ड किन्दाखेरि हो यस्तो नट आउँछ, जसमा चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दा यो हुन्छ। यसलाई कहाँ कहाँ पोइन्ट पर्छ त्यहाँनिर हामीले फिक्स गरिदिने, यत्तिकै हातले यत्तिकै गरिदिने, सकियो। अनि त्यहाँमाथि मदरबोर्ड राखेर अनि मदरबोर्डको नट हालिदिने। यसरी नै चार पाँचवटा पोइन्ट, 1 2 3 4 5 6, छवटा पोइन्ट डिफाइन गरेको हुन्छ होइन। हाम्रो मदरबोर्डको साइज, मदरबोर्डमा भएको प्वाल हेरेर यहाँ कहाँ कहाँनिर जान्छ यो माउन्ट गर्ने। अनि यो माथि ठ्याक्क यो मदरबोर्ड राखिसकेपछि मदरबोर्डको यसरी राखिसकेपछि मदरबोर्डको प्वाल पर्छ अनि त्यही माथिबाट नट हालिदिने। सो अब यति भइसकेपछि this is an empty casing. सुरुमा नयाँ किन्ने एम्टी क्यासिङ भनेको यही हो। अब तपाईँहरूलाई क्यासिङ चेन्ज गर्नु मन लाग्यो, यो पुरानो कम्प्युटरको क्यासिङ चेन्ज गर्नु मन लाग्यो भने नयाँ क्यासिङ ल्याएर यही बोर्डमा नयाँ क्यासिङ एसेम्बल गर्नु मिल्छ, जसले गर्दा तपाईँहरूको कम्प्युटर नयाँ देखिनेछ। सो अब I'll talk a little bit in brief about this motherboard in next video. So till then, see you, bye bye, stay tuned.